बालेन सरकार र सेनाको अहिले चौतर्फी आलोचना भइरहेको छ। बालेन सरकार र नेपाली सेनाको अहिले चौतर्फी आलोचना भइरहेको हो र बालेन सरकारले अहिले सुकुम्बासी बस्तीमा डोजर चलाए पछाडि सुकुम्बासीलाई घरबार बिन भए बनाए पछाडि अहिले बालेन सरकारको चौतर्फी विरोध भइरहेको छ र यता नेपाली सेनाको पनि चौतर्फी विरोध भइरहेको अवस्था छ। किनभने नेपाली सेना भनेको देशको सुरक्षा गर्ने हो र देशको अथवा आफ्नो राष्ट्रको सिमानाहरू सुरक्षा गर्ने हो र नेपाली जनतालाई सुरक्षित राख्ने हो र अन्य शत्रुहरूबाट अथवा अन्तर्राष्ट्रिय शत्रुहरूबाट, दुश्मनहरूबाट नेपाललाई अथवा देशलाई सुरक्षा राख्ने काम सेनाको हो र नेपाली जनतालाई सधैँ सही तरिकाले सुरक्षित तरिकाले राख्ने काम सेनाको हो। तर सेनाले अहिले सुकुम्बासी बस्तीहरूको अथवा सुकुम्बासीहरूको विवरण अहिले देशभरिबाट सङ्कलन गरिरहेको छ र यो कार्यले गर्दाखेरि अहिले सेना विवादमा तानिएको छ। किनभने सेनाको काम सुकुम्बासीको विवरण सङ्कलन गर्ने होइन, सेनाको काम त देश रक्षा गर्ने हो भनेर अहिले चौतर्फी आलोचना र विरोध भइरहेको छ। तर यता राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले भने नेपाली सेनाको बचाउ गरेका छन् र बालेन सरकारलाई नेपाली सेनाले सघाएको हो, यसलाई अन्यथा लिनु मिल्दैन, यसलाई गलत तरिकाले बुझ्न जरुरत छैन र बुझ्नु हुँदैन भनेर रवि लामिछानेले बताएका छन्। तर विपक्षी दलहरूले भने यसको चर्को आलोचना गरेका छन् र यता सुकुम्बासीहरूले पनि यसमा असन्तुष्टि जनाएका छन्। बन्दुक तेर्साएर सुकुम्बासीको यसरी विवरण सङ्कलन गर्नु यो धेरै नै नराम्रो कुरा हो र शङ्कास्पद कुरा हो भनेर सुकुम्बासीहरूले पनि विरोध गरेका छन् र यो सुकुम्बासीहरू र गरिब दुखी जनताहरूलाई तर्साउने काम भएको भनेर पनि विभिन्न नेताहरूले र विभिन्न व्यक्तिहरूले भनेका छन्। र यता श्रम संस्कृति पार्टीका सभापति हर्क साम्पाङले त सिधै रूपमा भनेका छन् कि जुन सेनाले सुकुम्बासीको विवरण देशभरिबाट सङ्कलन गरिरहेको छ, कृपया सुकुम्बासीहरूले आफ्नो विवरणहरू सेनालाई नदिनु होला भनेर पनि आज हर्क सम्पाङले अनुरोध गरेका छन्। र हर्क सम्पाङले सारा सुकुम्बासीहरूलाई एकजुट हुनुको निम्ति र सरकार विरोधीको यो काम अथवा सरकारको यो कामप्रति विरोध जनाउनुको निम्ति एक ढिक्का भएर अघि बढ्नुपर्ने भनेर पनि सबै सुकुम्बासीहरूलाई आह्वान गरेका छन्। र यता विपक्षी दल काङ्ग्रेस, एमाले, माओवादी र यो अरू अन्य दलहरू लगायत सबै दलका नेताहरूले यो सुकुम्बासीप्रति गरिएको कठोर व्यवहारप्रति आलोचना गरेका छन्। वर्तमान समयमा सरकारले निकै ठुलो अन्याय सुकुम्बासीमाथि गरेको छ, त्यसमाथि फेरि पनि सेनालाई खटाएर अथवा सेनालाई त्यो सुकुम्बासीको विवरण सङ्कलन गर्नुको निम्ति अनुमति अथवा उसलाई त्यो कार्यभार दिए पछाडि झन् अहिले सेना र सरकारको चौतर्फी आलोचना भइरहेको अवस्था छ। आखिर किन सेनालाई सुकुम्बासीको विवरण सङ्कलन गर्नुको निम्ति सरकारले अनुमति दिएको हो त? के सेनाको काम सुकुम्बासी विवरण सङ्कलन गर्ने हो र के सेनाको काम देश बचाउने होइन र राष्ट्र बचाउने होइन र राष्ट्रको सुरक्षा अथवा नेपाली जनताको सुरक्षा गर्ने होइन र के सुकुम्बासीको विवरण सङ्कलन गर्ने के सेनाको काम हो र? यो काम त सरकारको हो, तर पनि नेपाली सेनालाई किन दिइयो भन्ने कुराहरू अहिले चौतर्फी आलोचना र शङ्काको घेरामा यो रहेको छ र नेपाली सेनालाई विवादमा पार्ने, नेपाली सेनालाई बदनाम पार्ने किसिमका यी हरकतहरू तुरुन्तै बन्द गर्नुपर्ने भनेर विभिन्न समाजसेवी र अधिवक्ताहरू र यता कानुन व्यवसायीहरूले सरकारलाई ध्यानाकर्षण गराएका छन् र भनेका छन् र सरकारलाई राम्रो तरिकाले चलाउनुको निम्ति पनि अनुमति गरिसकेका छन्। र यता विपक्षी दलका नेताहरू त सरकारप्रति ठुलो आक्रोश बनेका छन् र सरकारले सेना लगाएर बन्दुक तेर्साएर सुकुम्बासीहरूलाई तर्साएर अब उनीहरूको विवरण सङ्कलन गरेर उनीहरूलाई हटाउनुको निम्ति धेरै ठुलो किसिमको कदमहरू अथवा तर्साउने कदम चालेको र सुकुम्बासीलाई निकै ठुलो अन्याय गरेको भनेर उनीहरूले सरकारको विरोध गरिरहेको अवस्था छ। के सरकारले चालेको यो कदम के राम्रो हो अथवा ठिक हो अथवा बेठिक हो? किनभने अहिले सरकारले सुकुम्बासीहरूलाई लगातार घरबार बिन बनाइरहेको छ र उनीहरूको घरमाथि डोजर चलाइरहेको छ र अतिक्रमण भूमि जुन छ त्योबाट सरकारले सुकुम्बासीहरूलाई हटाइरहेको अवस्था छ र सरकारले सुकुम्बासीहरूको भविष्य के कसो हो त्यो पनि हेर्न आवश्यक छ। नत्र भने यसरी दुःख दिँदा त सरकार नै नेपाली जनताको सरकार रहेन। किनभने सरकार भनेको सबै वर्ग क्षेत्र र गरिब दुखी सबै सुकुम्बासीको निम्ति एउटा असल अगुवा हुनुपर्ने, असल एउटा अभिभावक हुनुपर्ने होइन र तर सुकुम्बासीलाई यति ठुलो न्याय गर्नु भनेको यो धेरै नै नराम्रो कुरा हो। त्यस कारणले गर्दाखेरि सरकारले आफ्नो सबै जनतालाई बराबर सम्मान अधिकार दिएर सरकारी जमिन मेरो हो तर सुकुम्बासी मेरो होइन भन्ने किसिमको सन्देश प्रभाव अथवा सन्देश दिन त्यो मिल्दैन। त्यसकारणले सरकारी जग्गा पनि हाम्रो हो भने जनता पनि हाम्रो हो भन्ने किसिमले सरकारले काम गर्न आवश्यक छ। नत्र भने सरकारको भविष्य राम्रो हुने छैन र भविष्यमा सरकार धेरै किसिमको समस्याबाट अथवा आउँदो समयमा सरकार ढल्न सम्भावना हुन्छ र यो पार्टी जो स्वतन्त्र पार्टीको सरकार छ त्यो स्वतन्त्र पार्टीको सरकार भविष्यमा नेपाली जनताले विश्वास गर्न छाड्नेछन्। किनभने गरिब दुखी जनताले निकै ठुलो विश्वास र आश र भरोसा बालेन सरकारमाथि अथवा राष्ट्रिय स्वतन्त्र पार्टीमाथि राखेका थिए। त्यही राखेको कारणले राष्ट्रिय स्वतन्त्र पार्टीलाई बहुमत दिएका हुन्। तर बहुमतको कदर नगरेर, जनताको मतको कदर नगरिकन, उनीहरूको आशा र भरोसालाई व्यवस्था गरिकन यो सरकारले अघि बढ्यो भने भविष्यमा राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो मूल्य चुकाउनु पर्नेछ र राष्ट्रिय स्वतन्त्र पार्टीले ठुलो नेपाली जनताको उनीमाथि जुन भरोसा र आशा राखेका थिए र उनीमाथि यो जनताप्रतिको नराम्रो कामले गर्दा उनीमाथि धेरै ठुलो यो पार्टीमाथि असर पर्ने भविष्यमा देखिन्छ। त्यस कारणले गर्दाखेरि सरकारले सोच विचार गरेर नेपाली जनतालाई दुःख पीडा नदिइकन, नरुवाइकन, घर बार विहीन नबनाइकन, भूमिहीन नबनाइकन सही तरिकाले उचित व्यवस्थापन गरेर अघि बढ्न आवश्यक छ। किनभने जमिन नभएकाहरूले मात्रै सरकारी जमिन र ऐलानी जमिनमा बस्छन्, तर जमिन भएकाहरू त बस्दैनन् होला कदापि पनि। त्यस कारणले गर्दाखेरि सरकारी जमिन सरकारको हो भने नेपाली जनता पनि सरकारको हो। त्यस कारणले सरकारी जमिन उपलब्ध गराएर भूमिहीनलाई सहजीकरण अथवा भूमिहीनलाई सहायता गर्न आवश्यक छ। नत्र भने गरिब दुखी सुकुम्बासीको आँसु लाग्नेछ र सरकार जुन अहिलेको सरकार छ त्यो सरकारले भविष्यमा ठुलो नराम्रो क्षति भोग्नुपर्ने छ।